बाटो तेरो गन्तव्यसम्म पुग्दैन हली।
हाम्रो धर्म संस्कार अनि पारम्परिक रीतिरिवाजलाई कसैले मास्न खोज्छ भने यो गजमान विष्टले कसैले बाँकी राख्दैन।
आज यो हलीलाई कुलमान
क्रान्ति नै ल्याउँछस् कि क्या हो कामरेड?
एउटा बालिकालाई पहिलोचोटि छाउ हुँदा 22 दिनसम्म घरदेखि टाढा छाउ घरमा लगेर किन राखिन्छ?
धर्म, संस्कृति, परम्परा, रीतिरिवाज सब थोक होस्, तर यो अन्धविश्वासले
रोक्न सक्दैन।
अनि के भन्छ यो कुलेले?
कुरो सोह्रै आना सही हो साइलाबा। नुनको गुण बिर्सनेले गु खानु भनेको यही हो। यो लोकेलाई भोलि ठोक्नै पर्छ। 4 महिनादेखि यही फाटेको चोली लगाएर हिँडेकी छेस।
तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। तपाईँहरूमा एकदमै सुनौलो अवसर रहेको छ। वरिष्ठ कलाकारहरूसँग समक्ष प्रत्यक्ष भेटघाट र प्रत्यक्ष रूपमा तपाईँहरूले आफ्नो उहाँले गर्नुभएको कला प्रतिभाहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष भेटघाट गरेर चलचित्र हेर्नको निमित्त आउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूको आफ्नै गाउँठाउँ र तपाईँहरूको आफ्नै सुन्दर ठाउँमा आउँदै हुनुहुन्छ र मिति 2083 साल 4 महिना 11 गते दिउँसो ठिक 3 बजे, स्थान जेसिस भवन, सुन्दर हरैचा नगरपालिका 9 विराट चोकमा आउँदै हुनुहुन्छ वरिष्ठ कलाकारहरू सँगै यहाँहरू समक्षको रमाइलो प्रस्तुतिको लागि र पक्कै पनि उपस्थितिका लागि यहाँहरू समक्ष सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक स्वागत तथा उपस्थितिको लागि अपेक्षा गर्दछौँ। नेपाली कथानक चलचित्र हलीको भव्य प्रमोसनल कार्यक्रममा यहाँहरूको गरिमय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले एक सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यहाँहरू समक्ष मैले यहाँको चलचित्रको भिडियो क्लिपहरू यहाँहरू समक्ष थोरै थोरै राखिदिइरहेको छु र यो क्लिपलाई एकदमै मन परे तपाईँहरू समक्ष यो कलाकारमा यो फिल्ममा खेल्नुहुने सम्पूर्ण कलाकारहरू प्रत्यक्ष रूपमा भेट्ने अवसर तपाईँहरूमा जुटेको छ। र भोलि पक्कै पनि 2083 साल 4 महिना 11 गते दिउँसो ठिक 3 बजे, स्थान जेसिस भवन, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 9 विराट चोकमा आउने भएकोले यहाँहरू समक्ष जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा यो अवसर नगुमाउनुहोला र पक्कै पनि यहाँहरू समक्ष पक्कै पनि कार्यक्रममा उपस्थित भएर प्रत्यक्ष रूपमा कलाकारहरूसँग भेटघाट गर्ने सुनौलो अवसरमा आएर तपाईँहरू समक्ष हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिनु म हार्दिक अनुरोध गर्छु। र म यहाँहरू समक्ष के पनि भन्न चाहन्छु भने बगेको खोला फर्किँदैन र समयले कहिले पनि पर्खिँदैन र यहाँहरू समक्ष यो मौका कहिले नगुमाउनुहोस् भन्दै यहाँहरू समक्ष हाम्रो भिडियोलाई हेरेर जहाँ जहाँबाट आउँदै हुनुहुन्छ, जस्तो ठाउँबाट आउँदै हुनुहुन्छ, तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र भोलि म पनि प्रत्यक्ष रूपमा कार्यक्रममा आउनेछु, हजुरहरूले हामीलाई भेट्नुहोला भन्दै यहाँहरू समक्ष सम्पूर्ण नेपाली वरिष्ठ कलाकारहरू पनि उपस्थित हुनेछ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा पनि भेट्न सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कार्यक्रमको लागि उपस्थित भएर शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दै सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक स्वागत तथा उपस्थितिको अपेक्षा गर्दछौँ भन्दै यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
को मुख त हेर्न नदिने यो गाउँका मान्छेले के देलान् र जाँच दिनु?
अब यही जाँचमा तेरी छोरी डाक्टरनी हुने होइन क्यारे? अनि फेरि छाउ भएकी केटीले जाँच दिँदाखेरि देउता रिसाएर त्यत्तिकै फेल हुन्छ।
गाउँको रीतिरिवाज थाहा छैन तँलाई?
कहाँबाट ल्याऊ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुन मन छ, कसरी म भेटौँ?
अब यो बाटो तेरो गन्तव्यसम्म पुग्दैन हली।
हाम्रो धर्म संस्कार अनि पारम्परिक रीतिरिवाजलाई कसैले मास्न खोज्छ भने यो गजमान विष्टले कसैले बाँकी राख्दैन।
आज यो हलीलाई कुलमान त के सारा गाउँले आए पनि रोक्न सक्दैन।
होइन के भन्छ यो कुलेले?
कुरो सोह्रै आना सही हो साइलाबा, नुनको गुण बिर्सनेले गु खानु भनेको यही हो। त्यो लोकेलाई भोलि ठोक्नै पर्छ। 4 महिनादेखि यही फाटेको चोली लगाएर हिँडेकी छेस। सिक्का नफर्काएको भए यी यस्तै एउटी लुइचिनीले छाता र कुर्सी बोक्थी।
हामी चेली कस्ता अभागी हुँदा हौ, आफ्नै बाबाको मुख हेर्न पनि पाप लाग्ने रे। कस्ता कुलदेवता हुन् त्यसै रिसाउने।
छाउ प्रथा विरुद्ध मुद्दा, त्यो पनि सार्वजनिक। क्रान्ति नै ल्याउँछस् कि क्या हो कामरेड?
एउटा बालिकालाई पहिलोचोटि छाउ हुँदा 22 दिनसम्म घरदेखि टाढा छाउ घरमा लगेर किन राखिन्छ?
धर्म, संस्कृति, परम्परा, रीतिरिवाज सब थोक होस्, तर यो अन्धविश्वासले भरिएको छाउ घर नहोस्।
शिक्षाकी देवी रिसाउँछिन् भनेर एउटा छाउ भएको बालिकालाई परीक्षा दिनबाट वञ्चित गरिन्छ। यहाँ कहाँनिर शिक्षाकी देवी रिसाउँछिन् श्रीमान?
चारपल्ट मुन्डाएर कठाइदिनुहोस् नेटो, साथमा एउटा सुँगुरको पाठो पनि भिराइदिनु भयो भने टन्टै साफ।
त्यो काल कोठरीमा राखेको ढुङ्गा जसलाई हामी कुल देउता भन्छौँ, त्यो कसरी रिसाउँछ र त्यो रिसाएको कसले देखेको छ?
लोके!
को मुख त हेर्न नदिने यो गाउँका मान्छेले के देलान् र जाँच दिनु?
अब यही जाँचमा तेरी छोरी डाक्टरनी हुने होइन क्यारे? अनि फेरि छाउ भएकी केटीले जाँच दिँदाखेरि देउता रिसाएर त्यत्तिकै फेल हुन्छ।
गाउँको रीतिरिवाज थाहा छैन तँलाई?
कहाँबाट ल्याऊ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुन मन छ कसरी म भेटौँ।
अब यो बाटो तेरो गन्तव्यसम्म पुग्दैन हली।
हाम्रो धर्म संस्कार अनि पारम्परिक रीतिरिवाजलाई कसैले मास्न खोज्छ भने यो गजमान विष्टले कसैले बाँकी राख्दैन।
आज यो हलीलाई कुलमान त के सारा गाउँले आए पनि रोक्न सक्दैन।
होइन के भन्छ यो कुलेले?
कुरो सोह्रै आना सही हो साइलाबा, नुनको गुण बिर्सनेले गु खानु भनेको यही हो। त्यो लोकेलाई भोलि ठोक्नै पर्छ। 4 महिनादेखि यही फाटेको चोली लगाएर हिँडेकी छेस। सिक्का नफर्काएको भए यी यस्तै एउटी लुइचिनीले छाता र कुर्सी बोक्थी।
हामी चेली कस्ता अभागी हुँदा हौ, आफ्नै बाबाको मुख हेर्न पनि पाप लाग्ने रे। कस्ता कुलदेवता हुन् त्यसै रिसाउने।
छाउ प्रथा विरुद्ध मुद्दा, त्यो पनि सार्वजनिक। क्रान्ति नै ल्याउँछस् कि क्या हो कामरेड?
एउटा बालिकालाई पहिलोचोटि छाउ हुँदा 22 दिनसम्म घरदेखि टाढा छाउ घरमा लगेर किन राखिन्छ?
धर्म, संस्कृति, परम्परा, रीतिरिवाज सब थोक होस्, तर यो अन्धविश्वासले भरिएको छाउ घर नहोस्।
शिक्षाकी देवी रिसाउँछिन् भनेर एउटा छाउ भएको बालिकालाई परीक्षा दिनबाट वञ्चित गरिन्छ। यहाँ कहाँनिर शिक्षाकी देवी रिसाउँछिन् श्रीमान?
चारपल्ट मुन्डाएर कठाइदिनुहोस् नेटो, साथमा एउटा सुँगुरको पाठो पनि भिराइदिनु भयो भने टन्टै साफ।
त्यो काल कोठरीमा राखेको ढुङ्गा जसलाई हामी कुल देउता भन्छौँ, त्यो कसरी रिसाउँछ र त्यो रिसाएको कसले देखेको छ?
लोके!